राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग। यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि गुहार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ? त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो
डाक्टर लेखजङ थापा अहिले डाक्टर लेखजङ थापा चौतर्फी घेराबन्दीमा परेका छन्, जुन उहाँलाई बहुविवाहको केसमा जुन आरोप लगाइरहेका छन्, जुन पहिले नै उनले डिभोर्स गरिसकेका छन्, तर पनि यो विषयलाई लिएर अहिले छताछुल्लो गरेका छन्। किन लेखजङ थापालाई अहिले ती पुराना विषयहरूलाई ल्याएर कुट्या काट्या गरेर उल्टो पाल्टो पारेर आएको, यो के बुझ्नु भएको छ तपाईँले?
वास्तवमा भन्नु यो विरोधी पार्टीहरूले कुनै पनि देशमा चाहिँ युवा शक्तिहरूको चाहिँ खुट्टा तान्ने काम गरिरहेछ। वास्तवमा यो उसले बिहा गरे अरे, बहु बिहा गरे तापनि उसले त फेरि छोडपत्र गरेर चाहिँ कानुनी हिसाबले त ऊ त अलग अलग भइसकेकोलाई इस्यु बनाएर फेरि हेर्नुहोस् त एउटा नयाँ होइन युवा शक्तिहरू चाहिँ अब देशमा आइरहेछ, राजनीतिमा प्रवेश गरिरहेछ।
भइसकेको हो।
अब उनीहरूलाई चाहिँ हौसला दिनु सट्टा हेर्नुहोस् त उनीहरूको मनोबल गिराउनुको लागि विभिन्न होइन फोटोहरू भाइरल गरेर चाहिँ होइन एउटा देश र राष्ट्रको लागि केही गर्छु भन्ने युवा शक्तिहरूलाई चाहिँ पतन गर्नुको लागि चाहिँ यसरी चाहिँ यो चलखेल भइरहेछ।
यो डाक्टर लेखजङ थापालाई पतन गर्नको लागि, सिद्ध्याउनकै लागि गरिएको खेल हो।
हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि उम्मेदवारहरूलाई चाहिँ होइन ध्वस्त बनाउनुको लागि यो पुराना दलका नेताहरूले चाहिँ यो षड्यन्त्र रचेको हो। यसमा चाहिँ सफल हुन सक्दैन, किनभने सही विचार सही धारणा लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको माझमा आइरहेछ र सरकारमा जति पनि सत्ता पावर कुर्सीमा बसेर चाहिँ अन्य अत्याचार भ्रष्टाचार गरेछ, अरे यिनीहरू भ्रष्टाचारहरू नेताहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर रवि लामिछानेले मुद्दा उठाउँदै कारबाहीको प्रक्रिया चलाउँदाखेरि रातका रात रवि लामिछानेको चाहिँ गृहमन्त्री सरकार चाहिँ ढहालिदियो। अहिले हेर्नुहोस् त यो सहकारी मुद्दामा चाहिँ होइन ठगी मुद्दामा चाहिँ आरोप लगाएर चाहिँ रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा राखिरहेछ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यति जलन यति क्रोध हेर्नुहोस् त, यो पुराना दलहरूले चाहिँ नयाँ पार्टीहरूलाई चाहिँ समर्थन गर्नुपर्ने हो नि त।
होइन, रासोपाको हेर्नुहोस् त, रासोपाले जब उम्मेदवारी घोषणा गर्यो ठुला दलहरू आत्तिए छटपटाइरहेका छन् यतिखेर त।
हो, यिनीहरूलाई किनभने आफ्नो सत्ता पावर कुर्सी जान्छ भनेर यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँगै चाहिँ डराइरहेछ।
किन छटपटाएको?
यसरी बुझ्नुहोस् तपाईँले।
राष्ट्रिय स्वतन्त्र पार्टीहरू डराए होइन यिनीहरू? होइन, डराउनुको कारण के छ?
राष्ट्रिय यिनीहरूको जति पनि अब विगतकाल
21वटा सिट छ जम्मा, किन डराएको?
हो, हात्ती पनि चिटीसँग डराउँछ भन्छ नि, हो। अहिले चाहिँ यो दलका पार्टीहरूलाई चाहिँ कमी, हात्ती चाहिँ यो पुराना दलका पार्टीहरू छन्, दलहरू छन् भने चिटी चाहिँ रवि लामिछाने भयो। किन त्यो चिटी चाहिँ हात्तीको नाकभित्र घुस्यो भने चाहिँ जति पनि शक्तिशाली किन नहोस् उसले चाहिँ चिटीलाई परास्त गर्नु सक्दैन, हात्ती नै ढल्नु सक्दैन।
यो के हो यो चिठी भने?
चिटी भनेको कमिला, यो चाहिँ अब म चाहिँ तराईमा बसेको कारणले गर्दाखेरि कमिलालाई चिटी भन्छ, चिटी भनेर मेरो शब्द आयो। तर कमिला भनौँ न यत्रो शक्तिशाली हैन पार्टी भएर पनि रवि लामिछानेको 21 सिटको पार्टीसँग किन डराउनु पर्ने त? रवि लामिछानेले चाहिँ भनौँ न हजुर,
होइन गणेशजी, जुन डाक्टर लेखजङ थापा चुनावी निर्वाचनमा उभिएका हुन्, पारिवारिक कुरा किन खोतल्नु पर्यो? कसले कति बिहा गर्यो, कसले कहाँ ऋण खायो, कसको पैसा कति खाइदियो भनेर ती किन कुराहरू किन खोज्नु पर्यो, खोतल पतल किन गर्नु पर्यो भने त्यो पनि कानुनी रूपमा पुरा भइसकेको छ।
वास्तवमा हाम्रो देशको दुर्भाग्य यही हो क्या। त्यही त, कुनै पनि भनौँ न कुनै पनि कामको लागि अगाडि बढ्छु भन्दाखेरि आज हेर्नुहोस् त दल पार्टीहरूले पनि आज खुट्टा तान्ने काम गरिरहेछ।
हो,
वास्तवमा भन्नु भने चाहिँ लेखजङ थापाले हैन अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ टिकट पाएर चाहिँ अनि अहिले चुनाव हुँदैछ हैन, नवलपरासीमा चुनाव हुँदैछ, रूपन्देहीमा चुनाव हुँदैछ।
रूपन्देहीमा
त्यो चुनावमा चाहिँ उम्मेदवार दिँदाखेरि यसरी डराउँछ भने भोलि चुनाव जित्यो भने के हालत हुन्छ होला यो दल पार्टीहरूको भन्नुहोस् त। अहिलेदेखि हेर्नुहोस् त चुनावमा उभिने मात्रै उम्मेदवारको मात्रै नाम घोषणा हुँदाखेरि यो दलहरू पार्टीहरू यतिको डराइरहेछ, यतिको काँपिरहेछ, यतिको आत्तिरहेछ। आत्तिनु पर्ने कुरा के छ र? के ऊ बाघ होइन नि त, हैन? ऊ बाघ होइन नि त, ऊ त मान्छे हो नि त। अब मान्छेसँग मान्छे डराउनु पर्ने आवश्यकता छ त? के गल्ती गरेको छ न डराइरहेछ अहिले यी दलका पार्टीहरू?
के गल्ती गरेका छन् होला यिनीहरू?
यिनीहरूले भ्रष्टाचार गरेको कारणले गर्दाखेरि अब भ्रष्टाचारलाई चाहिँ कारबाही गर्छ भनेर चाहिँ यिनीहरू पार्टी दलहरू डराइरहेको अवस्था छ। नै त डराउनु पर्ने आवश्यकतै छैन नि। एउटा नयाँ उम्मेदवारको राष्ट्रिय स्वतन्त्र पार्टीबाट छनौट भइरहेछ भने रूपन्देहीको क्षेत्र नम्बर 3 बाट अब चुनाव हुँदैछ, त्यो चुनावमा उठ्दाखेरि पनि यिनीहरू डराउँछ भने भोलि देशको भन देश यिनीहरूले कसरी चलाउँछ हैन? यी पुराना दलहरूले विचार गर्नुपर्ने नि, सबैलाई समेटेर लिएर जानुपर्ने हो नि त। अहिले राज्य सरकार त सबै पुराना दलका हातमै छ नि त, पार्टीमै छ नि त, र राष्ट्रिय स्वतन्त्र पार्टीकोमा त केही पनि छैन। त्यो पनि डराउनु पर्ने आवश्यकता के छ र?
अब जुन चुनावी माहौलमा उभिनु भएको छ रूपन्देहीमा राजसभाबाट डाक्टर लेखजङ थापा, जुन उहाँ आफै जुन एउटा सामाजिक कार्यमा जुन डाक्टर क्षेत्रमा एउटा सराहनीय काम गर्नुभएको, एउटा रूपन्देही क्षेत्रको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको व्यक्ति, यतिखेर पछिल्लो समय राजनीतिक प्रतिशोध भयो भनेर पनि एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा राजसभामै भएको अब समयमा के त अब रूपन्देहीमा घन्टी बज्छ, राजसभाले घन्टी बजाएर जित्छ, 21बाट 22 पुर्याउँछ, तपाईँलाई के लाग्छ?
100% पुऱ्याउँछ। 21बाट 22 सिटमा प्रवेश हुन्छ, 100%। किनभने अहिलेको जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई चाहिँ छनौट गरेको छ। किनभने उहाँले चाहिँ अब देशको चाहिँ मुहार फेर्छ, देशलाई विकास कसरी को बाटोमा अगाडि लाने हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जनताले चाहिँ भरोसा गरेको छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने देश बनाउँछ, कायापलट गर्छ, कसरी बनाउँछ?
बनाउँछ, 100% बनाउँछ। किनभने आज हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यू सभापति हुनुहुन्छ उहाँले चाहिँ आज हेर्नुहोस् जनताले कति माया दिनुभएको छ, कति सपोर्ट दिनुभएको छ। आज उसको लागि चाहिँ होइन आफ्नो घरबार पनि अब होइन ढिटो राख्नुलाई होइन ढलुटी राख्नुलाई तयार भएको छ भनेपछि अब तपाईँ हामी बुझ्नुहोस् कि अबको यो देशमा चाहिँ आवश्यकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ अब देशको लागि गरेर देखाउँछ भनेर जनतालाई पूर्ण विश्वास भएको कारणले गर्दाखेरि आज देशमय कसको भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भयो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको देश मोह बनिसकेपछि चाहिँ यी दलका पार्टीहरू पुरानाहरू चाहिँ अहिले चाहिँ डराइरहेको अवस्था छ। किनभने यिनीहरूको चाहिँ अब काला कर्तुसहरू विगतमा गरेको र अहिले वर्तमान सरकार भएको अवस्थामा पनि भ्रष्टाचारीलाई चाहिँ समर्थन गर्ने, भ्रष्टाचारीलाई कुनैलाई पनि कारवाही नगर्ने होइन, यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यिनीहरूको चाहिँ अब उल्टी दिन सुरु भइसक्यो। किनभने अब यिनीहरूले जति पनि आफ्नो सत्ता पावर कुर्सीमा भएर चाहिँ यी पुराना दल काङ्ग्रेस एमाले माओवादीले चाहिँ आफ्नो नेताहरूलाई, भ्रष्ट नेताहरूलाई बचाउने जुन काम गरिरहेको थियो, त्यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यसलाई चाहिँ प्रत्येकको फाइल खोलेर कारबाहीको प्रक्रिया अगाडि बढाएर चाहिँ यिनीहरूलाई कालकोठीमा थुन्छ भनेर डरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त खुट्टा तान्ने चाहिँ काम गरिरहेको हो।
दिनगन्ती सुरु भएको, अब यिनीहरूको दिनगन्ती सुरु भएको, अन्त्यको दिन हो
सुरु भइसक्यो। अब हेर्नुहोस् त यो अन्त्य भइसक्यो। किनभने यिनीहरूको यो पुराना दलहरूको चाहिँ पखेटा पलाइसक्यो।
के? राजसभाले पत्ता पार्छ, अब कायापलट हुन्छ,
यिनीहरू काङ्ग्रेस एमाले माओवादीको चाहिँ पार्टीहरूको चाहिँ पखेटा पलाइसक्यो। पखेटा पलाउनु भनेको यिनीहरूको अन्त्य दिन आइसक्यो। यसरी बुझ्नुहोस् तपाईँ, अन्त्य भयो।
अब अन्त्य भयो होइन, सिद्धिन्छ होइन।
किनभने नयाँ युवाको अब यो चाहिँ देशमा चाहिँ कानुनी राज हुन्छ।
अब 84मा नयाँ युवाहरूमै हुन्छ, राजसभामै हुन्छ देश। नयाँ युवाको हातमा जान्छ देश।
नयाँ नेपाल भन्ने अब तर्कतिर बाटोतिर अगाडि गइसकेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको आज देशभरि नै देश विदेशमा मोह भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नचाहने को छ र अहिले? हरेक जनता नागरिकहरू छ नि त।
हेर्नुहोस् त, रविको पक्षमा हस्ताक्षर गर्ने 50 लाख कटिसकेको छ यतिखेर।
अनि 50 लाख भनेको यो त ख्यालचोटा होइन नि। कुनै पनि पुराना दलका पार्टीहरूले 10 लाख पनि हस्ताक्षर पुर्याउन सक्छ, सङ्कलन गर्नु सक्छ? सक्दैन नि।
होइन अहिले त
यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले चाहिँ 50 लाखसम्म चाहिँ हस्ताक्षर त्यो कलेक्सन गरेर देखाइदियो नि।
होइन गणेशजी, अहिले त यी ठुला नेताहरूले साँझ सुत्ने बेला सिल्पिन ट्याब्लेट खान्छन् रे के, 50 लाख हस्ताक्षर पुर्याइसक्यो भने चाहिँ होस उड्छ रे यिनीहरूको त सातो पुत्लो गइसक्छ।
त्यो सिलिङ ट्याब्लेट नखायो भने त यिनीहरूलाई रातभरि निन्दै लाग्दैन नि। किनभने अब दिनको चेन हरायो, रातको निन्द हराइसक्यो। यिनीहरू अहिले पानी बिनाको माछा जस्तै तडपिरहेको छ। किनभने यिनीहरूले पाप गरेको छन्, देशको लागि, जनताको लागि, राष्ट्रको लागि के काम गरेको छ र? आज जस्तो विपिन जोशी अहिले पनि हेर्नुहोस् त, इजरायलमा चाहिँ त्यो हमासले बन्धक बनाएर राखिरहेछ होइन, अहिलेसम्म पनि उसलाई चाहिँ ल्याउन सक्ने हैसियत छैन हाम्रो सरकारबाट भनेपछि यो सरकारबाट, यो दलका पार्टीहरू दुई तिहाईको सरकारबाट के नेपाली जनताले आश गर्ने हो?
हमासको बन्द हो।
रवि लामिछाने जस्तो व्यक्ति हुनु पर्यो होइन। विदेशमा भएका नेपालीलाई स्वदेशमा ल्याउँछु भनेर त्यो आँट गर्ने शक्ति पनि छैन यो पुरानो दलमा भनेपछि अब नेपाली जनताले त यो नेताहरूलाई, पार्टीहरूलाई त बाई बाई गर्ने बाहेक त अरू केही पनि उपाय छैन।
के रवि लामिछाने, जुन रवि लामिछाने सरकार पावर पहुँचमा भइदिएको भए अहिलेसम्म यो विपिन जोशीको केस अहिलेसम्म लम्बिँदैन थियो होला तपाईँलाई।
सल्टिसक्थ्यो, ल्याइसक्थ्यो, नेपालमा आइसक्थ्यो, तर निकममा सरकारहरूले अहिलेसम्म पनि हेर्नुहोस् त वर्षौँ दिन बित्दा पनि विपिन जोशीलाई चाहिँ नेपालमा ल्याउन सक्ने हैसियत छैन भने यो सरकारमा कुर्सीमा बसेको केही भेलु भयो त?
हेर्नुहोस् त, आफ्नो नागरिकको सुरक्षा दिन नसक्ने भयो है यो सरकार,
अब हेर्नुहोस् त, लाज मर्दो होइन त, एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि एउटा नेपालको नागरिक विपिन जोशीलाई चाहिँ स्वदेश ल्याउन सक्दैन हाम्रो बालबाला प्रधानमन्त्रीले। के फुर्ती फार्ती गर्छ, के विकास गर्छ, के समृद्ध नेपाल बनाउँछ यिनीहरूले?
एउटा नागरिकको सुरक्षा दिन सक्दैन होइन?
खालि यो खोक्रो नारा दिने मात्रै, भाषणमा मात्रै सीमित छ यिनीहरू पार्टी दलका नेताहरू। भ्रष्टाचारलाई मात्रै समर्थन गरिरहेछ। आज भ्रष्टाचारलाई कारवाही गरेको के नेपाली जनताले आफ्नो देश छोडेर खाडी मुलुकमा जानु पर्थ्यो? आज नेपाली जनताले यत्रो नेपालमा दुःख कष्ट पीडा भोग्नु पर्थ्यो? नेपालीहरूले आफ्नो न्यायको लागि चाहिँ काठमाडौँ आउनु पर्थ्यो? तराई छोडेर चाहिँ आफ्नो घरबार छोडेर चाहिँ काठमाडौँ आउनु पर्थ्यो र? यस्तो अवस्थाको वातावरण गरिरहेछ, यस्तो अवस्थामा देशलाई चाहिँ चलाइरहेछ भनेपछि नेपाली जनताले अब के परिवर्तन नचाहेको हो त?
यसको मतलब अब परिवर्तन हुनुपर्छ, घन्टी बज्नुपर्छ होइन?
हो, 100% हुन्छ। अब घन्टी बज्छ। 84 सालमा त भावीको प्रधानमन्त्री भनेको रवि लामिछाने हो, 100% हो।
रवि लामिछाने होइन प्रधानमन्त्री होइन, तपाईँले कसरी ठोकुवा साथ रवि लामिछाने भन्छ?
किनभने
रविलाई अहिले भित्र राखेका छन्, जेलभित्र कोसेका छन्।
जति भित्र राख्छ त्यति यिनीहरूको चाहिँ उल्टी दिन गन्ती सुरु भइसक्यो यी पार्टीहरू। आज जेलमा राखेर पनि भित्र राखेर पनि आज कुनै पनि पार्टीका पुराना पार्टी काङ्ग्रेस एमालेको नाम लिन्छ जनताहरूले, किन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै नाम लिइरहेछ?
50
आज किन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउनु चाहिँ क्रेज बढिरहेछ त? आज एउटा साधारण नागरिकदेखि लिएर नेताहरूसम्म आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सदस्यता लिइरहेछ।
गणेश सर, रवि लामिछानेका दुश्मनहरू पत्ता साफ हुन्छन्, स्वतन्त्र बन्छन् होइन?
रवि लामिछानेको दुश्मन हेरेको हेरै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको गइ हुन्छ। अब जान्छ, 100% जान्छ।
जान्छ होइन सर? अब जुन रवि लामिछाने छुटेपछि अब सबैभन्दा पहिला चाहिँ को कोलाई भ्रष्टाचारीहरूलाई छप्दै भित्र हाल्दै गर्छन्। कतिले त भन्दैछन् जसले उनीमाथि प्रतिशोध साधेछन् संसदमा देखाइदिउ देखाइदिउ, उनी प्रमाण देखाउ त तिनलाई बाँकी राख्ने छैनन् भनेर अहिले चाहिँ लचिला बनेका छन्, अलि म्याउ गर्छन् रे।
सबभन्दा पहिला रवि लामिछाने प्रधानमन्त्री बन्ने बित्तिकै सबभन्दा भाग्ने चाहिँ गगन थापा हुन्छ।
होइन, गगन थापा भाग्छन्।
सबभन्दा 9 2 11 चाहिँ गगन थापा हुन्छ, त्यसपछि विश्व प्रकाश। यिनीहरूले गरेर नि जेलमा गएको हो नि त, झुटा प्रमाण देखाएर हेर्नुहोस् त, अहिलेसम्म नि गगन थापाले चाहिँ त्यो प्रमाण चाहिँ अदालतमा पेश गर्नु सकेको छैन। त्यस्ता अपराधीहरू ठगलाई चाहिँ हाम्रो कानुनले सरकारले चाहिँ कारवाही गर्नु सकेको छैन भनेपछि कति दुःख लाग्दो हेर्नुहोस् त।
हो
प्रमाण देखाएको त अदालतमा पेश गर्नुको लागि हो कि घरमा दराजमा थन्काउनुको लागि हो गगन थापाले?
होइन, दराजमै थन्का छन् होला र, दराजमा थन्का छन् होला।
हजुर हो, गगन थापाले दराजमा थन्काएको छ, मैले देखेको छु।
कहाँ देख्नु भएको छ तपाईँले?
नै त अदालतमा पेश गरेको भए त अदालतबाट त दोषी भनेर त रवि लामिछाने थुनामा राखिहाल्थ्यो नि, सजाय दिइहाल्थ्यो नि।
होइन, गगन थापाको घरमा गएर त्यो दराजमा गएर कसरी हेर्ने आँट गर्नुभयो? कहाँबाट देख्नुभयो तपाईँले? होइन कि तपाईँले यहीँबाट सूक्ष्म दर्शक यन्त्रबाट हेर्नुभयो कि कहाँबाट हेर्नुभयो?
किन हामीलाई ज्ञान हुँदैन गगन थापा कस्तो खाले किसिमको व्यक्ति भनेर हामीलाई थाहा हुँदैन?
होइन कि तपाईँ चोर हो?
ऊ हात्तीको दाँत हो क्या, हात्तीको दाँत दुईटा हो, देखाउने एउटा खाने एउटा। गगन थापाले जुन प्रमाण देखायो नि त्यो झुटो थियो, त्यो सत्य थिएन, त्यसमा डुप्लिकेट त्यो प्रमाण देखाएको थियो, त्यो डुप्लिकेट हो, सेतो कागजमा।
ए डुप्लिकेट सेतो कागज मात्रै हो?
त्यस कारण त्यो घरमा दराजमा राखेको कागज निकालेर चाहिँ संसदमा देखाएको हल्लाको मात्रै हो। अनि त्यो दराजमा नराखे अनि कहाँ अदालतमा पुर्याउँछ त?
होइन, कतिले बाख्राले खाइसक्यो भन्छन्।
त्यो बाख्राले त खायो नि, अब बाख्रा त अब उहाँलाई त नामै दिएको छ बाख्रा भनेर। अहिले त उहाँले आफै स्वयंले स्वीकार्नु भएको छ कि म गगन थापा होइन, म बाख्रा चोर भनेर आफैले उपनाम दिनुभएको छ। आज देश विदेशमा पनि गगन थापा भन्दा पनि बाख्रा चोर भनेको नामले फेमस छ। अब त्यसमा त गल्ती छैन, उहाँले नि भन्नुभएको छ।
अब जुन रवि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, अब के उहाँ 84मै नछुट्ने अवस्था बन्छ त?
होइन, अब रवि लामिछाने चाँडैभन्दा चाँडै छुट्नुहुन्छ, किनभने कानुनको घरमा देर छ अन्धेर छैन। किनभने रवि लामिछानेले न्याय पाउनुहुन्छ अदालतबाट पनि, न्यायबाट। तर हो, तर न्याय पाउनुहुन्छ, तर यो राज्य सरकारबाट चाहिँ न्याय नपाए पनि तर अदालतबाट कानुनबाट चाहिँ न्याय पाउनुहुन्छ।
अदालतमा न्याय पाउनुहुन्छ होइन, छुट्नुहुन्छ
किनभने अब चाहिँ रोकेर रोक्नु सक्दैन रवि लामिछानेलाई।
होइन? अहिले देशको बागडोर सम्हालिरहनु भएको छ अहिले देशको बागडोर केपीजीले सम्हालिरहनु भएको छ, ओलीजीले छोड्नुहुन्छ होला
ए अरे यो के कानुन के केपी ओलीको के अरे दाइजोमा ल्याएको हो र कानुन? के उसको अधिकारमा पर्छ त, मत हातमा पर्छ क्या? कानुनभन्दा ठुलो के सरकार हो त?
होइन? योभन्दा पहिला पनि रविलाई जेलमै कोच्नुपर्छ भने ओलीले सिधै फोन गरे भनेर समाचारहरू आएका हुन् त, योभन्दा पहिला सुन्नु भएन?
त्यो रविलाई जेलमा थुन्नुपर्छ भनेर चाहिँ उहाँले भाषण गर्नुभएको थियो। अहिले रविलाई मैले थुनेको होइन, कानुनले थुनेको, अदालतले थुनेको, हाम्रो केही पनि हात छैन भनेर त अहिले त भाषण दिँदै हिँड्नु भइरहेछ नि त। हो, त्यस कारणले कानुन त हाम्रो देशमा मरेको छैन नि त, न्याय छ नि त। न्यायबाट, कानुनबाट चाहिँ, अदालतबाट चाहिँ रवि लामिछानेले न्याय पाउनुहुन्छ, यति पाउनुहुन्छ, मलाई पूर्ण विश्वास छ।
न्याय पाउनुहुन्छ होइन? कतिले भन्दा सहकारी ठग भन्ने ठग पार्टी भन्छन् क्या, रवि लामिछाने सहकारी ठग देख्नुहुन्छ तपाईँले?
आज रवि लामिछाने ठग पार्टी भएको भए आज जनताले किन सपोर्ट गर्थ्यो त? त्यही पीडितहरूले चाहिँ अहिले रवि लामिछानेलाई सपोर्ट गरिरहेछ नि त। आफ्नो अझै पनि बचे कुचेको लाल पूर्जाहरू घरहरू चाहिँ होइन, यो चाहिँ सरकार राज्यले चाहिँ होइन डिपोजिट चाहिन्छ भने ढलोटीको लागि म दिनु तयार छु भनेर त्यही बचत पीडितहरू नै रवि लामिछानेलाई साथ सपोर्ट किन गरे त?
रविलाई छुटाउँछु म
उनीहरू त दिमाग नभएको होइन नि त, दिमाग भएको व्यक्ति हो नि त।
हेर्नु, घरको लालपुर्जा लिएर आएछन्
अनि त्यस्तो पीडितहरूले चाहिँ अहिले पनि रवि लामिछानेलाई चाहिँ म होइन रवि लामिछानेको ढलोटीको राख्नुमा पैसा पुगेन भने म घरको लाल घरको जग्गाको लाल पूर्जाहरू समेत म तयार राख्नु तयार छु, दिनु तयार छु भनेर त ती पीडितहरूले भनिरहेछ। किन त्यत्तिकै भनेको हो त? रवि लामिछानेमाथि केही विश्वास गरेछ नि त, केही त उमा त केही गर्छ भने त एउटा चाहिँ आशा लिएको छ नि त नेपाली जनताले।
होइन? गणेशजी तपाईँ पनि ल्याउनुहुन्छ, तपाईँ सधैँ रविको पक्षमा बोलिरहनुहुन्छ, रविको गुणगान गाउनुहुन्छ, तपाईँ पनि अब त्यो समय आयो भनेपछि रवि लामिछानेलाई जुन अब पैसा चाहियो, आवश्यकता पऱ्यो भने तपाईँ पनि घरको लालपुर्जा लिएर आउनुहुन्छ तपाईँ?
अब त्यो समय आयो भने दिनुपर्छ, किनभने देश र राष्ट्र बचाउनुको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ आफ्नो धन सम्पत्तिको चाहिँ लोभ लालच नगरिकन यो चाहिँ हामीले सहयोग गर्नै पर्छ, ल्याउनै पर्छ।
यसको मतलब ल्याउनुहुन्छ होइन? तपाईँ लालपुर्जा लिएर आउनुहुन्छ?
किन देश र राष्ट्र बच्छ भने, जोगिन्छ भने यो यसको लागि चाहिँ हामीले चाहिँ त्यो जाब एउटा सानो लाल पूर्जाको कागजहरू दिनुलाई हामीलाई केही पनि गाह्रो छैन, हामी दिनु तयार छु।
घर सम्बन्धी जग्गा जमी जान्छ त,
अब जति छ हाम्रो सम्पत्ति भएको चाहिँ केही दिनु तयार छु, हामीहरू तयार छु।
तयार हुनुहुन्छ तपाईँ होइन? रवि लामिछानेको छाती थाप्न तयार हुनुहुन्छ तपाईँ?
अब तपाईँहरू चौथो अङ्क मिडियाहरूले त दिनु तयार छ भने हामी जस्तो अभियन्ताले त नदिने त कुरै हुँदैन नि, होइन?
यतिखेर हजुर
आज हेर्नुहोस् त, निकिता पौडेलले रवि लामिछानेलाई छुटाउनुको लागि भगवान्को मन्दिरमा गएर होइन पूजा आराधना गरिरहेछ।
हो
किन?
हो
भगवान्प्रति त विश्वास छ नि त, त्यही भएर भगवान्को घरमा देर छ अन्धेर छैन।
हो
यो कानुन न्यायले चाहिँ रवि लामिछानेलाई केही दिन अझै राख्ला, त्यसपछि चाहिँ न्याय दिनुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ।
होइन, के पूजापाठ गरेर रवि लामिछाने जेलभित्रबाट जेल पसेका आउँछन् भने पूजापाठ गरेर आउँछन्?
पूजापाठ गरेर आउने होइन, सत्य मरेको छैन नि, एउटा सत्य त छ नि, विश्वासको आस्था त भगवान्माथि छ नि त। हो, त्यही आस्थामाथि विश्वास गरेर चाहिँ अदालतबाट चाहिँ रवि लामिछाने चाहिँ निर्दोष भएर चाहिँ रिहाई हुनुहुन्छ, यो भगवान्माथि हामीलाई विश्वास छ।
अझै पनि रवि लामिछाने छुट्नुहुन्छ भने त्यो आश राखेर बस्नु भएको छैन प्रत्यक्षमा?
होइन, रवि लामिछानेले कसको के बिराएको छ, कसको के बलात्कार गरेको छ, कसको नेताहरूको बुढी पहिला लगेको छ त, कसैको बलात्कार गरेको छ, हत्या गरेको छ, मर्डर गरेको छ, के नेताहरूको घरमा तालचा फोड्नु गएको छ र रवि लामिछानेले कसको के बिगारेको छ?
छैन,
अहिलेसम्म पनि हाम्रो कानुनले चाहिँ उसलाई प्रमाण गरेर चाहिँ जेल यति वर्षको हो भनेर चाहिँ सजाय सुनाउनु भएको छ।
छैन।
अहिले पनि पूर्वपक्षमा रहेको छैन, न दोषी हो न अपराधी हो, बिचमा ट्र्याकमा पारेर राखिरहनु भएको छ नि। यतिको त सजाय त यस्तो रवि लामिछानेलाई दिनु उचित थियो त। आज चौतर्फीबाट त रवि लामिछानेको सपोर्ट किन हो? यही कारणले यो सरकार राज्यले दमन शोषण प्रतिशोधको राजनीति गरेको कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीको मोह भएको नेपाली जनताहरू, किनभने अन्याय परेछ नि रवि लामिछानेमाथि।
अन्याय पऱ्यो होइन, राष्ट्रपाललाई अन्याय गर्ने
यस्ता भ्रष्टाचार गर्नेहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरू चाहिँ 10 लाख ढलोटीमा छुट्ने, त्यही हो सरकारी ठगी मुद्दामा चाहिँ, अनि रवि लामिछाने छुट्नु नपाउने।
छुट्ने
ल सरकारले राज्यले अदालतले चाहिँ जुन बिगो तोकेको छ यति बिगो बुझाउनु र छुट्ने सक्छ, बाहिर बसेर पनि तपाईँले मुद्दा केस लड्नु पाइन्छ भनेर त्यो संविधानले दिएको अधिकार पनि आज रवि लामिछानेमाथि लागू नहुने, अनि यो भ्रष्टाचार चोर नेताहरूलाई चाहिँ लागू हुने, एक दिन पनि जेलमा नबसिकन ढलोटी राखेर छुटेर चाहिँ होइन साँडे खुला साँडे जस्तै बनेर हिँड्ने। अनि यो देशमा दुईवटा कानुन छ त,
रवि लामिछाने छैन, देशमा त एउटै कानुन छ, कानुनभन्दा ठुलो
अनि एउटा कानुन भयो त रवि लामिछानेमा चाहिँ त्यो कानुन किन लागू भएन त? किन यो भ्रष्टाचारहरू नेताहरूलाई मात्रै कानुन लागू भयो त? किन यिनीहरूलाई सुविधा दिनुपर्ने त? रवि लामिछाने त्यस्तो त गुनाह त अपराध त गरेको थिएन हो, एउटा गोर्खा मिडियामा त एमडीको पदमा सम्हालेर त उसले कारोबार गरेको हो। अब त्यसमा चाहिँ त्यो पैसै लिएर खाएर भागेको त होइन नि त।
होइन।
अनि त्यत्रो त्यत्रो यत्रो मुद्दा आरोपहरू 87 अरबको मुद्दा चाहिँ रवि लामिछानेको टाउकोमा लगाउनु ठिक हो त?
हेर
अनि जनताले यो बर्दाश्त गर्नु सक्छ त?
हेर हेर त, जीबी राईलाई पक्र्दैन।
हो, सक्छ भने जीबी राईले ल्याउन सरकार। अहिले त छन् दुई तिहाईको सरकार छन्, काङ्ग्रेस एमालेको शक्तिशाली पार्टी छन्, यिनीहरूमा एउटा जीबी राईलाई ल्याउन सक्ने क्यापेसिटी छैन, लाज छैन, शरम छैन। यिनीहरू त काङ्ग्रेस एमाले चाहिँ एक चम्चा पानीमा डुबेर मर तिमीहरू ठुक्क।
होइन, एक चम्चा पानीमा डुब्छ भने
अनि मर्नु पर्ने नि, के भने ठुलो पार्टी भनेको सरकार चलाउने 50औं वर्षदेखि सरकार चलाइरहेछ।
कहाँ डुब्छ एक चम्चा पानीमा?
आज एउटा देशबाट भागेको ठगलाई जीबी राईलाई पक्रेर नेपाल ल्याउनु सक्दैन, कारबाही गर्नु सक्दैन भने यो काङ्ग्रेस र एमालेको के हैसियत छ र? लाज नभएको यिनीहरूलाई त चुरा र धागो पोते साडी दिएर पठाउनु पर्छ काङ्ग्रेस र एमाले।
हैसियतै छैन।
सबै संसद नेतालाई साडी लगाऊ, चुरा लगाऊ, पोते लगाएर घरमा बस्छ। तिमीहरूले सरकार देश चलाउनु सक्दैन भनेर त प्रमाणित गरिसकेको छन् यो काङ्ग्रेस एमाले।
होइन तपाईँले, होइन तपाईँ सारी चुरा पोते लगाएर लगाउन जानुहुन्छ?
त्यो काङ्ग्रेस एमालेलाई लगाउनु दिने यिनीहरूको नेताहरू नामर्दहरू, मर्द होइन यिनीहरू।
होइन तपाईँ कहिले लाउन जाने त? तपाईँ नजाने त लाउन
हामीहरू अब दिनु जान्छौँ यिनीहरूलाई। यी काङ्ग्रेसका एमालेका नेताहरूलाई सबै साडी चोलोहरू होइन, पोतेहरू, चुराहरू चाहिँ अब किस्तीमा राखेर चाहिँ यिनीहरूको अब पार्टी कार्यालयमा जानुपर्ने दिन आइसक्यो।
कहिले जानुहुन्छ? होइन कहिले जानुहुन्छ? कहिले जानुहुन्छ?
अब चाँडै जान्छ नेपाली जनताले अब सबैबाट घर घरबाट आफ्नो बुढीको साडी पोते चोलोहरू लिएर चाहिँ अब एमालेको पार्टी कार्यालयमा र काङ्ग्रेसको पार्टी कार्यालयमा गएर चाहिँ यिनीहरूलाई चाहिँ किस्तीमा राखेर चाहिँ के अरे गिफ्ट दिने।
जानुहुन्छ तपाईँ? होइन डर लाग्दैन तपाईँलाई?
के को डर लाग्छ? यो के हामीले अपराध गरेको छु, कसैको मर्डर गरेको छु, हत्या गरेको छु, कसैको चेलीबेटीको बलात्कार गरेको छु, हत्या गरेको छु र के को डर हामीलाई? स्वतन्त्र रूपले बोल्नु पाउँछ।
होइन समातेर हाल्ला नि फेरि भित्र,
हालोस् न, म जस्तो गणेश बाजा हजारवटा छ, म जस्तो गणेश बाजालाई एकजनाले हालेर के फुर्तिन्छ र?
अनि डर लाग्दैन होइन? खुट्टा काम्दैन होइन?
के खुट्टा काम्नु? खुट्टा काम्ने यिनीहरू अपराधी दलहरू किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु पर्ने यो काङ्ग्रेस एमालेहरू? ल ताकत छ भने फिल्डमा आएर भिडोस् न, ल सिङ्गल सिङ्गल भिडोस् न, र सक्छ?
अहिले त एमाले र काङ्ग्रेस गठबन्धन गरेर रूपन्देहीमा निर्वाचन लड्ने भन्ने हल्ला चलेको छ।
लाज शरम नभएका नकचरीहरू। अस्ति भर्खर गगन थापाले के भनेको?
के भने?
महामन्त्रीले अब म कुनै पनि गठबन्धनसँग काङ्ग्रेसले चाहिँ सम्झौता गर्दैन, हैन, गठबन्धन गर्दैन, अब काङ्ग्रेस एक्लै लड्छ, कसैलाई पनि अब समर्थन गर्यो भने अब त्यसलाई पार्टीबाट कारवाही गर्छ भनेर त खोक्दै हिँड्दै थियो नि त। फेरि अब चाहिँ रूपन्देही चुनावमा चाहिँ फेरि अब यिनीहरू गठबन्धन गर्ने र एमाले र काङ्ग्रेस, लाज शरम छैन यिनीहरूलाई, लाजै नभएको।
लाजै छैन होइन?
त्यही भएर त साडी लगाउने, साया के अरे साया साडी चुडा पोतेहरू अब दिनुपर्ने यिनीहरूलाई। यिनीहरू घरमा बसेर भात पकाउनुको लागि मात्रै ठिक छ क्या काङ्ग्रेस एमालेको पार्टीहरू छैन, देश चलाउने हैसियत छैन, आँट छैन।
काम छैन होइन? देश चलाउन सक्दैन होइन?
अब गणेश बज्राचार्यहरू आउँछ, नयाँ युवा शक्तिहरू आउँछ, देश चलाउँछ अब।
होइन नयाँ युवा शक्तिहरू आउनुपर्छ होइन?
हो,
अब गणेशजी, देशको प्रधानमन्त्री केपी शर्मा चाहिँ चाइना भ्रमण हुनुहुन्थ्यो, चाइनाबाटै चाहिँ जुन भारत भ्रमणमा जानुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यिनीहरू 70 वर्ष नआएका बुढाहरूको कामहरू योभन्दा अरू केही पनि छैन, खालि भ्रमण जाने हो। अब यिनीहरू लिपुले काला पानीहरू, लिपुले धुराको चाहिँ आफ्नै नेपालको भूभाग भनेर त सबैलाई थाहा छ नि। यिनीहरूलाई के, यिनीहरूले हामीलाई पाठ पढाउनु पर्थ्यो पहिला? के हाम्रो नक्सामा चाहिँ के त्यो चुच्चे नक्सा थिएन? यिनीहरूले नै यिनीहरूको कार्यकालमा यो हटाएको होइन त? यो काङ्ग्रेसको एमालेको कार्यकालमा यो चुच्चे नक्सा हटाएको होइन?
हेर्नुहोस् त,
अहिले त्यही चुच्चे नक्सा मैले राखेँ भनेर फुर्तीफार्ती गर्नु लाज लाग्दैन? त्यो चुच्चे नक्सा त राख्यो रे, खोइ त्यहाँबाट चाहिँ नेपाली सेनाहरू त्यो इन्डियन सेनाहरूलाई, भारतीय सेनाहरूलाई हटाउनु सक्यो? आज 5 दशकदेखि 50 वर्षदेखि मुख हेरेर बसिरहेछ, अहिले चाहिँ के फुर्ती गर्छ?
गणेशजी हेर्नुहोस् त, नेपाललाई नै नसोधेर नेपालको भूमि भारत र चाइनाले हस्तक्षेप गरेर व्यापारिक सम्झौता बाटो खोले,
अनि टेबलको तलबाट यत्रो यत्रो मोटो मोटो रकम लिएको थाहा छैन? के सरकारमा बसेकोलाई त्यहाँ सडक बनाएर लिपुले कालीपानीमा चाहिँ लिपुल धुनमा सडक बनाएको थाहा थिएन आजभन्दा 1 वर्ष अगाडि छैन?
कहाँ दिए?
यो देउवाको सरकार होइन। देउवाको सरकार हुँदाखेरि त्यो लिपुलेकमा सडक बनाइरहेछ मोदीले भनेर चाहिँ मिडियामा प्रचार प्रसार भएको त्यो खबर समाचार हेर्दैन उनीहरूले।
होइन गणेश, यी ठुला नेताहरूले पैसा खाइसकेका छन्, त्यही भएर चुप लागेका छन्।
पैसा खाँदा चुप लगाएर बसेको नि। अब चुनाव आउँदैछ, जनतालाई फेरि भेडा बनाउने चाहिँ यो रणनीति गरेको नि। के यिनीहरूलाई थाहा थिएन त्यहाँ सडक बनाउँछ भनेर?
होइन पैसा कसले, होइन पैसा कसले खायो? केपीजीले खानुभयो, देउबाजीले, प्रचण्डले कसले खायो?
यिनीहरू पार्टीहरूले खाएको, एमाले काङ्ग्रेसले भारी रकम खाएको छ, अनि चुप लगाएर बसेको छ।
धेरै खा, त्यो पैसा खाएर चुप लागेर बसेका छन् होइन?
अनि आफ्नो देशको भूमि मिचिरहेछ भनेर यो राज्य सरकारमा बस्नेलाई थाहा छैन? हामी आम जनता नागरिकलाई त थाहा छ भने यो प्रधानमन्त्री मन्त्रीहरूलाई थाहा हुँदैन?
थाहा हुन्छ।
कसलाई बेकुफ बनाएको?
जुन अब जुन अहिले अब जुन सरकार दुई तिहाईको सरकार थियो, एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार र जसपा, नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू मिलेर सरकार बनाएका थिए, तर सरकारबाट पछि हटे।
अब कसलाई बेकुफ बनाउनु कोसिस गरिरहेको छ?
जुन नागरिक उन्मुक्ति पार्टीले र जसपाले चाहिँ फिर्ता लिएपछि सरकारले 30 दिनभित्र प्रधानमन्त्रीजी
अल्पमतमा परिसक्यो यो सरकार, अल्पमतमा परिसक्यो। नौ पार्टीले चाहिँ समर्थन फिर्ता लिइसकेपछि, जसपाले पनि फिर्ता लिइसकेपछि हो काम चलाउ सरकार छ।
अल्पमतमा परिसक्यो, यो काम चलाउ सरकार भइसक्यो,
अब यो सरकारबाट कुनै पनि ठोस काम हुँदैन, हुँदैन।
हुँदैन।
किनभने ढलिसकेको, किनभने यिनीहरूको नैतिकता छ भने तुरन्त अस्ति नै राजीनामा दिनु पर्थ्यो।
केपी ओली सरकार ढलिसक्यो, कहाँ ढल्यो हेर्नुहोस् त। अदालत
त्यो चाइनाको भ्रमण र इन्डियाको भ्रमण पनि यिनीहरूले राजीनामा खारिज गर्नु पर्थ्यो, किनभने यिनीहरूको नैतिकताले दिँदैन।
होइन, कतिले भन्दैछन्
कानुनको विधि अनुसारले सरकारमा बस्ने हो भने यो समर्थन फिर्ता लिइसकेपछि यिनीहरूले एक महिना अगाडि नै राजीनामा दिनु पर्थ्यो कि समर्थन चाहिँ जुटाउनु पर्थ्यो। खोइ त विश्वासको मत लिनु पर्थ्यो, खोइ त अहिलेसम्म त्यो प्रक्रिया गराएको।
विश्वासको मत लिन
अदालतमा मुद्दा छ, अदालतले त माग्यो नि त। अनि नौ पार्टीले फेरि अदालतमा गएर त फिर्ता लिएको पनि स्वीकार गरिसक्यो होइन, फिर्ता लिएको छैन भनेर भन्दाखेरि हुन्छ? मरेपछि मान्छे जिउँदैछ, मरेपछि मान्छेले इलाज गरेपछि जिउँदिन्छ। आज त्यही एमालेको हालत भएन, सरकारको हालत भएन। आज जनतालाई कस्तो भरम बनाइरहेको छ, आँखामा पट्टी लगाएर राखिरहेको छ नेपाली जनतालाई।
कतिले भन्दैछन् प्रधानमन्त्री केपीजी भारत भ्रमण छँदाछँदै यता अदालतले चाहिँ प्रधानमन्त्रीको पद खाइदिनेछ, चैट हुनेछ भन्ने कुरा आइरहेछ क्या। कि प्रधानमन्त्रीको पद चाहिँ चैट हुन्छ, जान्छ?
प्रधानमन्त्रीको पदै गइसक्यो, यो त काम चलाउ सरकार मात्रै छ। अब 84 सालमा त यिनीहरू केही पनि घाँस पनि छिल्नु सक्दैन।
अब नयाँ सरकार गठबन्धन हुन्छ,
अब यो सरकार राज्य कुर्सीमा बसेर पनि
अब नयाँ सत्ता समीकरण बन्छ, नयाँ सरकार बन्छ,
नयाँ सरकार बनिहाल्छ नि। नैतिकता छ भने यो काङ्ग्रेस एमाले चाहिँ राजीनामा दिनुपर्छ, किनभने अल्पमतमा परिसक्यो सरकार। किनभने अहिले चीन भ्रमणमा जुन गइरहेछ नि जम्बो टिम लिएर, हेर्नुहोस् त, भारतको प्रधानमन्त्री जाँदाखेरि चाहिँ एक्लै जाने, दुई चारजना लिएर जाने, तर नेपालको प्रधानमन्त्री जाँदाखेरि चाहिँ पुरा परिवारै जम्बो टिम लिएर जानु।
अल्पमतमा पर्छ। चाइनाबाट अहिले भारत भ्रमण पुगिसक्यो,
के खान नपाएर त्यहाँ गएको हो त? के भ्रमण गरेको छैन हाम्रो नेताहरूले?
होइन? घुमघाम गर्नु पर्यो त,
घुमघाम गर्नुको लागि जाने कि देश बनाउनुको लागि चाहिँ? एकजनाले गर्ने काम 100जनालाई लिएर गएर बन्नेवाला होइन। झन् देशमा चाहिँ खर्च बढी हुन्छ। आज जस्तै चाइनाको राष्ट्रपतिसँग खालि टेबल टक गर्ने भन्ने त हाम्रो बालबाला प्रधानमन्त्री हो नि त, एकजनाले टक गर्ने हो नि त। त्यतिखेर एकजनाले उहाँ हाम्रो बालबाला प्रधानमन्त्रीले हाम्रो यो भूभागको यसबाट चाहिँ अब तपाईँले साथ दिनु पर्यो, यो इन्डियालाई चाहिँ यो इन्डियाको आर्मीहरूलाई चाहिँ हटाउने तपाईँले सहयोग गर्नु पर्यो भनेर चाहिँ टेबल टक गर्ने सक्ने हैसियत छैन हाम्रो प्रधानमन्त्रीमा। के हामीले अरूको देशको जग्गा हामीलाई देऊ भनेको र हाम्रो देशमा जुन मिचिएर बसिरहेछ भारतीयहरूको सेनाहरू त्यहाँनिर कब्जा गरिरहेछ, त्यसलाई हटाउने त छिमेकी देशको पनि त कर्तव्य हो नि त।
हैसियतै छैन
के चाइनासँग सहकार्य गर्दैन, के चाइनाले साथ दिँदैन होला त?
किन
त्यो क्यापेसिटी हुनु पर्यो नि त प्रधानमन्त्रीमा।
आवाजै उठाएनन्, बोल्दै बोलेनन्, बोली नै फुरेन ओलीजीको
कहाँ बोल्नु सक्छ र? नेपाली जनतासँग त अगाडि फेस टु फेस गर्नु सक्ने हैसियत छैन हाम्रो बालबाला प्रधानमन्त्रीको। झन् विदेशको त्यो चाइनासँग राष्ट्रपतिसँग फेस टु फेस गर्ने सक्ने हैसियत छ त? अब त्यो ल लिपुले कालापानीबाट आर्मी त्यो के अरे भारतको आर्मीहरू हटाएर देखाउँछ ल, अनि म मान्छु ल।
हिम्मत आँटै छैन। होइन होइन, केपी ओलीजी त होइन, केपी ओलीजी राष्ट्रवादी नेता हो।
कति दिनसम्म हटाउने ल, म उसले टाइम दियोस् ल।
उहाँ चाहिँ होइन, हेर्नुहोस् त, योभन्दा पहिला 100को नोटमा चुच्चे नक्सा छाप्छु भन्नुभएको थियो, चुच्चे नक्सा चाहिँ सार्वजनिक गर्नुभएको थियो।
त्यो चुच्चे नक्सा हटाउन यो काङ्ग्रेस एमालेको षड्यन्त्र हो क्या? के यो राजाकालमा हटेको थियो त चुच्चे नक्साहरू? हामी सानो क्लासमा, हामी सानो बच्चा हुँदाखेरि हामीले चुच्चे नक्साहरू पढेको होइन, इतिहास पढेको होइन। आज यिनीहरूको सत्ता पावर कुर्सीमा आएपछि यिनीहरू चुच्चे नक्सा हटाएर फेरि अहिले 82 सालमा आएपछि फेरि चुच्चे नक्सा राख्यो भने चाहिँ फुटीफाटी गरेर के उन्नति प्रगति हुन्छ? आज त्यो चुच्चे नक्सामा चाहिँ आफ्नो नेपाली नागरिकले त्यहाँ कति बिजोग भएर बसिरहेछ, सडक छैन, बाटो छैन। आज भारतबाट आउँदाखेरि भारतको खातिरदार गर्नुपर्छ, भारतको गुलामी गर्नुपर्छ, अनि मात्रै त्यो नेपाली जनताको घरमा चाहिँ चुला बल्छ। आज नेपाल सरकारबाट त्यो लिपुले कालापानी हाम्रो होइन भने हाम्रो होइन भन्नु पर्यो। के यो नौटङ्की भयो? त्यहाँको जनतालाई के त्यो लिपुले कालापानीको नेपाली जनता नेपालको नागरिक होइन हो भने तिनीहरूलाई सेवा सुविधाहरू, बाटो साटो, बाटोघाटोहरू, विद्युतहरू, बत्तीहरू पुर्याउने जिम्मेवारी सरकार राज्यको हो नि त।
हो,
त्यहाँको एउटा लिपुलेको लिपिधेराको नागरिकले के भन्यो नेपाली नागरिकले, तिमीहरू काठमाडौँमा आएर चाहिँ जुलुस नारा गरेर चाहिँ लिपुले कालापानीको मुद्दा उठाएर केही फाइदा हुँदैन, नउठाए पनि हुन्छ। हामीलाई थाहा छ दुःख, हामी यहाँ नेपालको भूमिमा बसेर पनि नेपालीहरूले कुन अवस्थामा जिन्दगी बिताइरहेछ, यसको पीडा दुःख तिमीलाई थाहा छ। खालि भारत त्यो काठमाडौँ राजधानीमा चाहिँ लिपुले कालापानीको मुद्दा उठाएर मात्रै आजसम्म के खुल्कायो, के काम गरेर देखायो? लिपुले कालापानीबाट भारतीय सेनाहरूलाई हटाउन सक्यो?
सकेन।
आज सरकारले के वाइ वाइ लुटिरहेछ हेर्नु त।
यी नेताहरू हेर्नुहोस्, एमालेको नेताले काम गर्नु अगाडि भनेर जसन मनाइसक्यो हो। हाम्रो बालबाला प्रधानमन्त्रीले त अब लिपुलेख कालापानीको मुद्दा उठाएर कुरा उठाएर अब त त्यहाँ त अब बत्ती जाने भयो, बाटो जाने भयो, सडक जानु भयो भन्ने हिसाबले जस्तै काम गरेको जस्तै वा वा लुटिरहेछ।
भाइरल भएको छ प्रचण्डको भिडियो।
यस्तो पनि बकुमबुसे कुरा गरेर हुन्छ? जिम्मेवारी पदमा बसेर पहिला काम गर न, त्यसपछि जनताले तिमीलाई जय जयकार गर्छ।
हुन्छ गणेशजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।